म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन। यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउ भनेर आदेश दिन्थेँ।
लिनुपर्छ।
तत्कालीन राजाहरूले कु गर्न खोज्दा
त्यो को आउँछ को जान्छ त्यो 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 खास महत्त्वको कुरो होइन। सुरक्षा निकायमा आज को आउँछ भोलि को आउँछ त्यो खासै ठुलो कुरा होइन। गृह मन्त्रालय कसले चलाउँछ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, ठुलो ठुलो कुरो त्यो होइन। ठुलो कुरो राज्यको संस्कृति हुन्छ कि हुँदैन, राज्य लोकतान्त्रिकरण हुन्छ कि हुँदैन, राज्य जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन।
यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना।
यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने।
प्रहरीहरूले शालीनताका साथ संयमताका साथ त्यहाँ कुनै दुर्घटना ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ।
आफ्ना, मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू काहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि। संविधान हामीले बहुत मेहनतले बनाएको हो। हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगर्नु।
त्यस दिन वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मानै व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैन थिए। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो। प्रहरीहरूले शालीनताका साथ संयमताका साथ त्यहाँ कुनै दुर्घटना ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो। आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो, त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो।
यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडिएका जो कोही आज हामी सुन्दैछौँ त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो माननीय गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद।
एउटा संयोगले म त्यो घटनामा परेँ। म मेरो घटनाको बारेमा यहाँहरूलाई थाहा छ, यहाँ म त्यति धेरै त्यसको चर्चा गरिरहन चाहन्न। त्यसका विषयमा मैले गृह मन्त्रालय पनि जानकारी गराएको छु, हाम्रो संसदको संसद सचिवालयलाई पनि जानकारी गराएको छु। लगभग 1-1.5 घन्टाको बिचमा म त्यो आन्दोलनकारीको बिचमा त्यहाँ जे भइरहेको थियो त्यो भिडमा म रहेँ र मेरा केही त्यस पछाडि मैले केही सोच्नुपर्ने बाध्यकारी अवस्था आइलाग्यो। पहिलो कुरो त्यो आन्दोलन के हो भन्ने कुरा नै आफैमा एउटा गजबको थियो। त्यो कुनै आन्दोलन, कुनै राजनीतिक आन्दोलन थिएन। हामी त्यतातिर भ्रमित हुनु जरुरी छैन। अब मलाई लागेको डर भनेको के हो भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो, यो सुरु कसले गर्यो? नेपाल सरकार यसमा गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामीले विगत लामो समयदेखि गरेका चर्चा परिचर्चा, हामीले उत्पादन गरेका चर्चामा आउन चलाइएका हाम्रा आफ्ना कुराहरू, यी सबै कुरा यसको जिम्मेवार छ र एउटा द्वेष समाजमा, एउटा घृणा हामीले समाजमा रोप्यौँ भन्ने ठाउँमा म चाहिँ पुगेको छु। यदि यस्तो हो भने यो घटना फेरि भविष्यमा नहोला भन्न सकिँदैन। यो अलोकतान्त्रिक छ, मानवाधिकारको विरुद्ध छ र एउटा कानुनी शासनमा जे हुन्छ त्यो छैन, मान्दैन यसले। यो एउटा पूर्ण रूपमा हिंस्र घटना हो र यसले के के गर्यो भन्ने कुरा हामी सबै त्यसमा प्रष्ट छौँ। यसर्थ मलाई लागेको कुरा के हो भने राज्यले सम्भावित सबै घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। घटना हुन नदिनु राज्यको जिम्मेवारी हो। घटना भएपछि राज्यले के गर्यो भन्ने कुरा दोस्रो कुरा हो भन्ने लाग्छ मलाई। यसर्थ यहाँतिर हामी गम्भीर भएनौँ भने आजसम्म जे जसो भए पनि एक खालको शान्ति सुरक्षा कायम गरेको राज्य फेरि भविष्यमा पनि यस्तो नहोला भन्न सकिँदैन। यसर्थ म मान्य सभापतिज्यू मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, समाज कता जाँदैछ, किन यति बिघ्न अराजकता बढ्दैछ, यो अराजकतालाई प्रश्रय कसले गरिरहेको छ, त्यहाँतिर हामी पुग्नु पर्यो। अहिले तत्काल गर्ने कुरा एउटा होला, तर राज्यले त आजको मात्रै प्रतिक्रियात्मक मात्र हुने होइन होला, त्यहाँतिर ध्यान दिउँ भन्ने लाग्छ। अर्को कुरा यसले स्पष्ट पारेको एउटा कुरा अर्को के हो भने त्यो नचाहँदै नचाहँदै पनि, नमान्दा नमान्दै पनि हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने राज्य कमजोर छ। यो राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई। घटना कहाँसम्म पुग्यो भने मान्छे निहत्ता मान्छे मर्नु पर्यो। पत्रकारिता गरेका जस्ता मान्छेहरूले समाजलाई सूचित गर्छ, समाजलाई रूपान्तरण गर्छ, त्यसलाई जिउँदै जलाएर मारियो, जोसुकैले गरेको होस्। यो खालको हिंसक हाम्रो समाज होइन, हामीले गरेको राजनीति यस्ता कुराका लागि होइन। यहाँनिर पनि अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले राज्य कमजोर छ भन्ने देखायो। राज्य कमजोर हुनु भन्नुको अर्थ के हो भने हामीले बनाएका नीति नियम हाम्रा संस्थाहरूले काम गर्दैनन् र यो अन्ततगत स्टेट फेलतिर जाने। यद्यपि हामी त्यतातिर त्यो अहिले मैले त्यो भन्न खोजेको होइन, तर राज्य असफल हुने कारण यस्तै यस्तै घटनाहरूले राज्यलाई असफल बनाउँछ। यसमा हामी सरकार मात्रै होइन, हामी सांसदहरू, हामी समिति पनि, हामी पनि यसमा गम्भीर छौँ र यहाँतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसबिचमा त्यहाँ रहँदाखेरि जस्ता किसिमका गतिविधिहरू मैले देखेँ, म आफै पनि एउटा राजनीतिक सामाजिक आन्दोलनबाट आएको मान्छे, लामो समय राजनीतिक आन्दोलन, त्यस पछाडि नागरिकको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर बृहत नागरिक आन्दोलनबाट नेपाली समाजमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे। तर त्यो दिनको आन्दोलन हामीले विगतमा गरेका आन्दोलन र हामीले देखेका आन्दोलनभन्दा बिल्कुल फरक थियो। त्यो कुनै राजनीतिक उद्देश्यका लागि गरेको थियो भन्ने मलाई चाहिँ कमसेकम लाग्दैन। यसर्थ त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। शान्ति कायम गर्ने भन्ने कुरा कुनै त्यो वस्तुगत कुरा होइन, यो एउटा शान्ति आफैमा एउटा विचार हो। त्यो कायम गर्न धेरै मेहनत गर्नुपर्छ हामीले। यहाँसम्म यो समाज किन पुग्यो भन्ने विषयमा हामीले हाम्रो आफ्नै कमी कमजोरीहरूलाई लुकाउनु हुनु पर्दैन जस्तो लाग्छ। माननीय गृहमन्त्रीज्यू, यो देशमा एउटा लाइसेन्स रिन्यू गर्नलाई 1 वर्ष लाग्छ अनि हामी सेवा प्रवाह गर्दैनौँ।
अनि वितृष्णा त्यहाँसम्म पुग्छ। पहुँच उनीहरूको काम हुन्छ, आजको भोलि काम हुन्छ। साधारण नेपाली जनताले दैनन्दिन उनलाई चाहिने कुरा पाउँदैनन्, त्यसका लागि शक्ति खोज्दै हिँड्नुपर्छ। आज हामीले नेसनल आइडी बनाएको छौँ, नेसनल आइडीमा दर्ता गरेको कति पछाडि नेसनल आइडी जनताको हातमा पर्छ। लाइसेन्स रिन्यू गरेको वर्षौँ दिनसम्म लाइसेन्स हातमा पर्दैन। यो खालको सेवा प्रवाह लामो समयसम्म नहुँदाखेरि आज वितृष्णाको एउटा चाङमा हामी उभिएका छौँ। कुनै पनि बेला त्यसले हामीलाई थिच्न सक्छ। त्यही भएर मेरो मान्य सभापति मार्फत नेपाल सरकारलाई नै के हो भने कमसेकम सेवा प्रवाहमा ध्यान दिउँ। गर्न त हामीले धेरै गरेका छौँ राजनीतिक परिवर्तन गरेपछि, तर त्यो कुराहरू किन आज स्थापित भएन? हामीले किन त्यो कुराहरूलाई स्थापित गर्न सकेनौँ? पछिल्लो व्यवस्था आए पछाडि स्थानीय तहले गरेका त्यस्ता त्यस्ता राम्रा कामहरू हामीले किन त्यसलाई स्थापित गर्न सकेनौँ? त्यसलाई चर्चा परिचर्चा किन गर्न सकेनौँ? यो देश कामै छैन, यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गरे? त्यो सङ्कथनको पछाडि कसको काम छ? त्यो पनि हामीले पत्ता लगाउनुपर्छ। कसले साहित्य निर्माण गरे? राजनीति गर्नु भनेको अपराध गर्नु हो? होइन नि। राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो। तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ बलियो राज्य बनाउने भनेको बलियो जनता हो। राज्य कसैले बलियो बनाउँछ भने त्यो नेपाली जनताले मात्रै बनाउने हो। कुनै संरचना, कुनै काहीँ केही तपाईँले पर्खाल लाएर काहीँ राज्य बलियो हुनेवाला छैन। जनता बलियो हुने भनेको उनको स्वतन्त्रताको सुरक्षा हुने हो। जनता बलियो हुने भनेको उनले आफूले चाहेको काम, उनले आफूले चाहेको कुरा गर्न पाउने हो। यसर्थ बलियो राज्य बनाउने भन्दाखेरि त्यो अमूर्त कुराहरू गरेर हुँदैन। सेवा प्रवाहमा लामो समयदेखि मैले यसो कहाँ कसरी यहाँसम्म हामी पुग्यौँ भन्दाखेरि हाम्रो अहिले विद्यालयहरू हेरौँ, विश्वविद्यालय हेरौँ, शिक्षक आन्दोलन यत्रो दिनदेखि बाटो हिँड्न पाइएको छैन। समाधान गर्नुपर्छ राज्यले। राज्य भनेकै समाधान गर्न बनाइएको, नत्र राज्य किन चाहियो? समाजशास्त्रमा यो सामाजिक करारको सिद्धान्त भनेकै राज्य सबै समस्याको समाधान गर्न म तयार छु। अझ विशेष गरी तिमीले गर्न नसक्ने भनेको जनताले गर्न नसक्ने सबै समस्याको समाधान गर्न म तयार छु भनेर हामीले राज्य बनाएको। आज गर्नुपर्ने चिज पनि राज्यले नगर्दाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि राज्य र नागरिकको आज सम्बन्ध हेर्नुहोस्, यस्तो पनि सम्बन्ध कहीँ हुन्छ? सरकारी गाडी खोजी खोजी जलाइएको छ। यो ठुलो सङ्कट यबाट हामीले पाठ सिक्नुपर्छ। एउटा नागरिक जो त्यही राज्यभित्र बस्छ र राज्यप्रति यति विघ्न नकारात्मक कसरी हुनसक्छ? राज्यप्रति यति विघ्न हिंस्र कसरी हुनसक्छ? हामी गम्भीर ठाउँमा छौँ। व्यक्ति को आउँछ को जान्छ त्यो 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 खास महत्त्वको कुरो होइन। सुरक्षा निकायमा आज को आउँछ भोलि को आउँछ त्यो खासै ठुलो कुरा होइन। गृह मन्त्रालय कसले चलाउँछ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, ठुलो ठुलो कुरो त्यो होइन। ठुलो कुरो राज्यको संस्कृति हुन्छ कि हुँदैन, राज्य लोकतान्त्रिकरण हुन्छ कि हुँदैन, राज्य जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन, राज्यले जनताले बोकेको महत्त्वकांक्षा पुरा गर्छ कि गर्दैन, इन्जिनियर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, डाक्टर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, पाइलट बन्ने कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा हो। गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन मान्य गृहमन्त्रीज्यू। यसर्थ यो राज्य र नागरिक बिचको टुटेको सम्बन्धलाई कसरी जोड्ने, यहाँतिर पनि सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त तयार छौँ। सारा आफ्ना व्यक्तिगत कुराहरू, सार्वजनिक जीवन जिउन कति कठिन छ यो यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। हामी हाम्रा व्यक्तिगत कुराहरू छोडेर समाज रूपान्तरण गर्नलाई, राज्य बनाउन तयार भएर आएको हो नि त। एउटा कुरा म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, एउटा लोकतान्त्रिक दलमाथि हामीले गर्दै गरेको व्यवहारले अलोकतान्त्रिक तत्त्वहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा पनि यो घटनाले स्थापित गरेको छ। आज यो कुरा स्वीकार्नु नस्वीकार्नुहोस् त्यो तपाईँहरूको छनौटको कुरा हो, तर विधिसम्मत संविधान कानुन सबै मानेर शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलनले नेपाली समाजको रूपान्तरण गरेर गर्न सकिन्छ भन्ने एउटा दलमाथि सर्वत्र प्रहार हुँदाखेरि त्यसले बल कसलाई पुग्दो रहेछ, यो पनि हेक्का राखौँ। यसले कसैलाई पनि बल पुग्दैन। अन्ततोगत यो लोकतन्त्रको विरुद्ध छ, संविधानको विरुद्ध छ र हामीले भन्न खोजेको जनताको सर्वोच्चता जो कायम गर्ने भन्ने कुराको विरुद्ध छ। त्यही भएर आज त्यहाँ को दल छ, को दलमा को मान्छे छन् त्यो ठुलो कुरो होइन। मुख्य कुरा यो राज्यलाई हामीले कसरी चलाइरहेका छौँ, यो राज्यलाई हामीले कसरी लिइरहेका छौँ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। यसर्थ मान्य अरू सदस्यहरूले पनि बोल्नुपर्ने हुन्छ। गृहमन्त्रीले मेरो 1 बजी बैठक छ भन्नुभएको छ, मैले लामो कुरा बोल्न चाहिनँ। अब यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ र यो घटनाबाट राज्यले गम्भीर गम्भीर हुनुपर्ने ठाउँहरू केही छन्। सेवा प्रवाहका कुराहरू छन्, जतिका जनताको अधिकारलाई सुरक्षित गर्ने कुराहरू छन्, जनताले कल्पना गरेको कुराहरूलाई पुरा गर्ने कुरा छन्। त्यो कुरा हामी सबै नगरे पछाडि फेरि पनि मलाई लाग्छ कता कतै एकजना भारतीय कविले लेखेको जस्तो लाग्छ, जब सपनाको हत्या हुन्छ त्यो सबैभन्दा दर्दनाक हुन्छ। आज हाम्रा युवाहरूको सपनाको हत्या भइरहेको छ। यो देशमै कुटो कोदालो गरेर गरी खान्छु भन्नेहरूको सपनाको हत्या भएको छ अनि हामी अमन मुर्दा शान्तिको कल्पना गरेर हिँडिरहेका छौँ। त्यस्तो हुँदैन। म माथि एउटा घटना घट्यो, जो कोही माथि पनि घट्न सक्थ्यो, निकै गम्भीर थियो त्यो घटना, म कल्पना पनि गर्न सक्दिनँ अहिले। म आफै पनि शान्ति र शान्ति अध्ययन गरेको मान्छे, म आफै पनि स्वाभाविकले शान्ति कायम हुनुपर्छ भन्ने मान्छे। तर हामीले चाहेर, हामीले कामना गरेर मात्रै त नहुने रहेछ नि। जब राज्यका संरचनाहरूले काम गर्दैनन्, जब राज्यमा राज्य भएको अनुभव हुँदैन, त्यस पछाडि हुने घटनाहरू यस्तै हुन्। यसलाई यसरी पनि हेरौँ र अलिक गम्भीर भएर यो समाजलाई अझ लोकतान्त्रिकरण, यो समाजलाई अझ समावेशी, यो समाजलाई अझ अगाडितिर लाएर हामी सबै प्रयत्न गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
वास्तवमा संविधानले अब हाम्रो राज्य सञ्चालन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सञ्चालित हुने हो। संविधानमा भए व्यवस्था अनुसार सबैको आफ्नो आफ्नो अधिकार छ, त्यो अनुसार सबै मुभ गर्ने हो। जनताको आफ्नो हिसाबको अधिकार छ, न्यायपालिकाको आफ्नो छ, कार्यपालिकाको आफ्नो छ। यो आमसभा गर्ने क्रममा अघि हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ, दुईवटा आमसभा भएको थियो त्यो दिन। दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिया छ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेछ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ के। तर म आफू नै हो है, त्यो पनि म नै हुँ भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने, आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लगाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। त्यसलाई ढुङ्गा मुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, त्यो त जनताको लागि हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँ चिकसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ, त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु गयासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू निन्दनीय हो र अब लोकतन्त्र आइसकेपछि फेरि हामी चाहिँ राजतन्त्र फर्काउँछौँ र यो देशको शक्ति, ठुलो शक्तिले लोकतन्त्र लिएर आएको हो र योभन्दा माथिल्लो अन्य कुनै शक्ति छ जस्तो मलाई पनि लाग्दैन। अब त्यसको भ्रममा जानु भनेको त अब मूर्खता हो कि के हो, त्यो त आफैले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले के अरे प्रशासन संयम भएकै हो, अझ के अरे प्रशासन अबको दिनमा यस्ता के अरे आमसभाहरू हुँदाखेरि कडा रूपमा उपस्थित हुनुपर्छ र दण्ड चाहिँ गर्नै पर्छ, होइन भने यो देशमा दिन प्रतिदिन अराजक बढ्दै जान्छ। त्यसको जिम्मेवार भोलि राज्यले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले र विभिन्न वक्तव्यहरूमा स्पष्टीकरणमा प्रधानमन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, गृहमन्त्रीले पनि जवाफ दिँदै आएको हामीले सुनि नै रहेको छौँ। अब भ्रमित जनतालाई पार्ने हो भने अब जनता पनि भ्रमित हुन्छ भने जनताले भोग्नुपर्छ त्यसको परिणाम। त्यसले गर्दाखेरि चाहिँ मान्य मन्त्रीज्यूलाई आग्रह छ कि यसको दुईजना युवाले ज्यान गुमाएका छन्, कतिपय घाइते पनि भएका छन्। त्यसले गर्दाखेरि घाइतेले पनि उहाँहरूको ट्रिटमेन्टको चाहिँ पैसा राज्यले चाहिँ व्यवस्था गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ।
मिति 2081 12 15 14 चैत्र 15 गतेका दिन काठमाडौँको तीनकुने क्षेत्रमा भएको प्रदर्शनका क्रममा भएका विध्वंसात्मक घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। 15 गते त्यो घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसपछि बसेको सम्मानित प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट केही महत्त्वपूर्ण कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले नै राखिसक्नु भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रस्तुतिको सन्दर्भमा घटनाको विस्तृत विषयका बारेमा गृहमन्त्रीले सम्मानित सदनमा विषय राख्नेछन् भनेर पनि भन्नुभएको थियो। मैले सम्मानित प्रतिनिधि सभामा विषय राख्नका निमित्त समय पनि माग गरेको थिएँ, तर त्यो दिन हाम्रै प्रतिनिधि सभाका माननीय सदस्य दीपक बोहराजीको असामयिक निधन भएका कारणले मैले प्रतिनिधि सभामा त्यो विषय राख्ने अवसर प्राप्त गरिनँ र त्यसपछि सङ्घीय संसदको अधिवेशनको पनि अन्त्य भयो। र मलाई योभन्दा पहिला सम्मानित राज्य व्यवस्था समितिले यसै विषयमा छलफलका लागि आमन्त्रण गरेको थियो र मैले विस्तृत कुरा सम्मानित राज्य व्यवस्था समितिमा राखिसकेका छु सरकारको तर्फबाट। पुनः सम्मानित समितिमा पनि आज मलाई बोलाहट भयो, त्यसका लागि मैले धन्यवाद दिइसकेको छु र पुनः धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म उक्त अमानवीय घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक, जुन एउटा होनार पत्रकार हुनुहुन्थ्यो, र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउँदछु। र म माननीय सभापतिज्यू, अस्ति म घाइते उपचार गरिराख्नुभएका, घाइते हुनुभएका मानिसहरू जुन जुन अस्पतालमा हुनुहुन्थ्यो म सबै अस्पतालमा गएर आफैले घाइतेहरूको अवस्थाका बारेमा बुझेको छु। सिभिल अस्पतालमा, काठमाडौँ मेडिकल कलेजको सिनामङ्गल स्थित केएमसीमा, ट्रमा सेन्टरमा र बिएनबी ललितपुरको अस्पतालमा म गएको छु। घाइतेहरूको अवस्था बुझेको छु र मैले के पनि अनुरोध गरेको छु, यो सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको बैठकबाट नै हामीले 15 गतेकै दिनमा गरेको निर्णय हो। सरकारले सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने भनेर निर्णय गरिएको थियो र कतिपय घाइतेको परिवारजनले बाहिरबाट औषधि किन्नु परेको भए पनि त्यसको पनि रकम सरकारले दिने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु। सबै घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। कसैले पाउन बाँकी छ भने पनि प्रक्रिया पुरा गरेर त्यो भुक्तानी गरिन्छ भनेको छु। र अस्पतालमा रहनुभएका घाइतेहरूको पनि उपचारमा लाग्ने सबै खर्च सरकारले बेहोर्ने निर्णय गरिसकेका छ, सरकारले बेहोर्नेछ। मैले अघि नै निवेदन गरिसकेँ, दुईजना होनार, एकजना होनार पत्रकार भाइको, एकजना अर्को होनार एउटा नागरिकको सुरेश कुमार रजक र सबिन महर्जनको देहावसान भएको छ। मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ उपलब्ध गराउने सम्बन्धमा सरकारले निर्णय गरिसकेको छ। यो काम अगाडि बढेको छ। सरकारका केही आवश्यक प्रक्रिया पूरा गरेर तत्काल उहाँहरूको परिवारलाई राहत स्वरूप यो रकम प्रदान गर्ने कुरा भएको छ। मैले मृतकका परिवारजन र आफन्तजनहरूलाई पनि भेटघाट गरेको छु। गहिरो दुःख सरकारकै तर्फबाट हामीले व्यक्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यो विषयमा अत्यन्त गम्भीर हुनुहुन्छ, सरकार गम्भीर छ र मान्य सदस्यहरूले भन्नुभएको जस्तो आइन्दा यस्ता घटनाहरू नहुने कुरामा पनि, हुन नदिने कुरामा पनि सरकार गम्भीर छ, चनाखो छ र हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। म यो निवेदन गर्न चाहन्छु। मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो। विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतंक र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुरा हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन।
जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन। र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। साथीहरूले सुशासनको कुरा उठाउनु भएको छ, राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू कहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि। होइन त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह। धेरै हानि भयो, नोक्सानी भयो, मैले अघि नै भनिसकेँ। सञ्चार गृहहरू सबैभन्दा पहिला हेर्नुहोस्, एउटा कुरा मान्य सभापतिजी मार्फत म के पनि निवेदन गर्न चाहन्छु भने निरङ्कुशताको पहिलो शिकार, पहिलो आक्रमण सञ्चार हुन्छ। मैले पहिला पनि उदाहरणहरू भन्ने गरेको छु। हिजो यो देशमा लोकतन्त्रका विरुद्धमा तत्कालीन राजाहरूले कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो। त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ।
माननीय यसै समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गर्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो। दशकमा 7वटा संविधान बनाउने देश। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो 7औं संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ, जो तुलनात्मक रूपले संसारभरिकै एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर, जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भन्नु। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ त। आलोचनासँग तर्सिने कुरा छैन। लोकतन्त्रलाई स्वीकार गर्ने अनि आलोचना थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। अश्रु ग्यासको कुरा गर्नुभएको छ। अश्रु ग्यास पहिला प्रहार गरेर बिथोली कि भन्या होइन। पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ।
त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिएको छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। जनतामा जाउँ, आफ्ना कुरा राखौँ। हामी 5-5 वर्षमा जनतामा गइरहेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो। जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जनमैले आउनु पाउने भए त म पनि आउँथेँ होला। सिधा कुरा छ नि। जाउँ, आफ्नो त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यतिकै निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अरू विस्तृत कुरा यहाँ सचिवजी अनि सुरक्षा निकायको प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले पनि मान्य सदस्यहरूको जिज्ञासा मेटाउनु हुनेछ। मेरो 1 बजे एउटा मिटिङ थियो, 2 बज्न थाल्यो, त्यस कारण मैले बडो